सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ नयाँ नयाँ भिडियोमा। आज हामी के गर्दैछौँ भन्दाखेरि हामी ठिमीतिर आएको छौँ भक्तपुरमा हैन। यो सामान भनेको एयरपोर्टमा जाँदैछ। यो सामान के हो भनेर हजुरहरू फेरि दङ्ग पर्नु होला। यो चाहिँ चामल हो। रविन्द्र भाइ छन् यहाँनिर हैन, हाम्रो भाइको गाडी पनि आएको छ। यो कन्टेनरमा आएको सामान चाहिँ पल्टी गरेर हामी भन्सारसम्म पुर्याउने काम हुन्छ। यो रातो खालको बक्समा देख्नु भएको छ, 5 केजीको चामल 4 प्याकेट, चामल 4 प्याकेट छ। 4 प्याकेट भएपछि एक बक्समा 20 केजी भयो। अब 20 दुना 40 बनाइन्छ यहाँ। 40 42 लगभग 42 केजी चामल चाहिँ बोरामा प्याकिङ हुन्छ। बोरामा प्याकिङ भइसकेपछि एयरपोर्टसम्म पुर्याउने काम हुन्छ। एयरपोर्टबाट पास भएर गइसकेपछि एक्सरेमा हालिसकेपछि जापानसम्म लाने काम हुन्छ यो हैन। भन्सार पर्ला, हरेक चाहिँ नि लेबर चार्ज पर्छ, प्लेन भाडा पर्छ। जापानसम्म पुर्याउँदाखेरि त्यहाँ जापानमा बस्ने दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूलाई कति महँगो पर्छ होला। ल हेर्नुहोस् त, अब नेपालमै महँगो चामल उहाँसम्म पुर्याउँदाखेरि कति महँगो हुन्छ होला हैन। हरेक चार्ज जोड्नु पर्यो, नाफा राख्नै पर्यो, यी प्याकिङ गरेको चार्जहरू, बोराका चार्जहरू हरेक जोड्नु पर्ने हुन्छ। उहाँ चाहिँ प्याकिङका सर हुनुहुन्छ, उहाँ पोषबहादुर महत हुनुहुन्छ उहाँ हैन। धेरै पुरानो मान्छे, धेरै मेहनत पनि गर्नुहुन्छ हैन उहाँहरूबाट। अब यो सामान पठाउने पनि हाम्रो दोलखाकै दाईहरू हुनुहुन्छ जापानमा। ल हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसरी हरेक चिज प्याकिङ भएर जान्छ यहाँ। जस्तै पप भयो, खजुरी पपहरू भयो, कोदो भयो, डल्ले खोर्सानीको अचार भयो, चिउरा भयो, नेपाली चिउराहरू, हरेक चिज चाहिँ जापानमा पठाउने कामहरू गर्नुहुन्छ उहाँहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, मजाले हेर्नुहुन्छ हैन। त्यही भए पनि यसो जानकारी होस् भनेर मैले यो भिडियो खिचेको छु साथीहरू है। अब यहाँतिर चाहिँ अब लगभग हामी एयरपोर्ट लाग्छौँ। एयरपोर्टमा सामान पुर्याइन्छ। पुर्याइसकेपछि त्यहाँ चाहिँ एक्सरे मेसिन हुन्छ हैन। एक्सरे मेसिनमा हालेर के छ जाँचबुझ गरेर चेकिङ गरेर हैन पठाउने काम हुन्छ। अब एकैछिनमा हामी सामान बोकेर एयरपोर्टतिर लागिहाल्छौँ साथीहरू। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला, के छ अवस्था कस्तो छ भन्ने कुरा देखाउनेछु। एयरपोर्ट पुग्यो है साथीहरू। ल हेर्नुहोस्, यो एयरपोर्ट भन्सार हो। यो भन्सारमा एक्सरे मेसिन दुईवटा छ हैन। यहाँबाट सामान पठाउँदाखेरि दुईवटा छ, तर एउटा बिग्रिसक्यो। अब बिग्रिसकेको मेसिन कहिले बनाउने कहिले, यहाँ क्युमा हेर्नुहोस् त कति भिड छ। यहाँ चाहिँ एक्सरेमा हालेर एउटै मात्रै एक्सरे चलेको छ, अर्को एक्सरे मेसिन चलेको छैन साथीहरू। अब यस्तो छ देशको अवस्था। सामान आए पनि बिग्रिसकेपछि बनाउने मिस्त्री नै हुँदैन नेपालमा। ल हेर्नुहोस्, यहाँ अब विदेशबाटै ल्याउनु पर्ने हुन्छ साथीहरू। लगभग अब हामी एयरपोर्टमा सामान झारिसकेर हामी निक्लिन लागेका छौँ साथीहरू। हेर्दै रहनु होला है। अब यो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। कोटेश्वर लगभग लाग्यौँ है हामी साथीहरू। अब कोटेश्वरको अवस्था भनेको जाम यस्तो छ साथीहरू, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। अफिस टाइममा त आधा घन्टा 10 मिनट 15 मिनट नबस्ने त चोकै हुँदैन होइन साथीहरू। के छ कसो छ अब सल्लाह सुझाव दिनु होला। अब हामी भक्तपुरतर्फ लाग्दैछौँ। अब राइट साइडपट्टि भनेको गर्खु लाग्ने बाटो हो होइन, सिधा लाग्छौँ साथीहरू। बाई बाई सबैजनालाई है त।